अध्यक्ष केपी शर्मा ओलीको दावी, एमाले सरकारमा आएपछि देशको ओह्रालो लाग्ने क्रम रोकिएको छ, अब देशले विकास लिन्छ। देश बचाउन संसदमा पहिलो र दोस्रो दल मिल्नुपर्छ, डाशेखर कोइरालाको प्रस्ताव। मन्त्रीसँग दैनिक रिपोर्ट मागेका प्रधानमन्त्री आफू चाहिँ के गर्दैछन्? गलत काम गर्ने व्यवसायलाई कारवाही हुन्छ, राम्रो काम गर्न नडराउनुहोस्, गृहमन्त्री रवि लामिछानेको भनाई। ओलाङचुङला पुगेका ओलीद्वारा सीमावर्ती क्षेत्रको हवाई अवलोकन। वामपन्थी एकता आधार वर्ष 2080, नेकपा एमाले र माओवादी उच्च नेताहरू लगातार संवादमा, के होला त सम्भव? एमाले हुम्लाको दशौं जिल्ला अधिवेशन सुरु। काठमाडौँ उपत्यकामा वर्षा प्रदूषण घट्दै। हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै उडान प्रभावित। देश र जनताको हितमा लाग्न नेता कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। इलाममा घन्टी बजाउँदै एक भाइ पत्रकार। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सहयोग गर्ने गगन कुमार थापाको घोषणा। आखिर किन तारिफ गरे शिक्षा मन्त्रीको? ताप्लेजुङको तिप्लला नाकासम्मको सडक 3 वर्षभित्र बन्ने रघुवीर महासेठको दावी। नेपाली राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको राजेन्द्र प्रसाद लिग्देलको भनाई। विकासको कामलाई कुनै पनि बहानामा अवरोध गर्नु हुँदैन, एमाले नेता योगेश भट्टराई। र कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन, फेसबुकमा सकारात्मक कुरा मात्रै लेख्नुहोस्, नराम्रा कमेन्ट नगर्नुहोस्। पाल्पाको पूर्व खोला गाउँपालिकाको 43% प्रगति, देशमा राजनीतिक विकृति बढेको राजेन्द्र लिग्देलको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता समीकरणले देशलाई ओह्रालो लाग्नबाट रोक्ने बताएका छन्। बिहिबार नेकपा एमाले ताप्लेजुङको पार्टी कार्यालय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता समीकरणमा नेकपा एमाले पनि भएकोले देशलाई ओह्रालो लाग्न नदिने बताएका हुन्। नेकपा एमालेको प्रधानमन्त्री र एमालेको एकल सरकार हुँदा जस्तो काम गर्न नसके पनि अहिलेको सरकारले देशलाई बर्बादीमा जानबाट भने जोगाएको ओलीको दावी छ। अब ओह्रालो लाग्ने क्रम रोकियो देशको, त्यो ओह्रालो लाग्ने क्रम रोकिएको छ, अब देश ओह्रालो लाग्दैन। हिजो गठबन्धन सरकार हुँदा विकास निर्माणका काम ठप्प भएको बताउँदै केपी शर्मा ओलीले ती काम अब अगाडि बढ्ने आश्वासन दिए। सरकारले रोकिएका विकास निर्माणका काम फेरि अगाडि बढाउने ओलीले बताएका छन्। नेकपा एमाले सरकारबाट हटेपछि विकास निर्माणका काम रोक्ने र राष्ट्रियतालाई कमजोर बनाउने काम भएको ओलीको दावी छ। हामीले सरकारबाट हटाउने जुन तिकडम भयो, षड्यन्त्र भयो, जालजेल भयो, त्यो सबै कुरा यो देशलाई अगाडि बढ्न नदिने उद्देश्यका साथ भएको थियो। यो देशको राष्ट्रियतालाई कमजोर पार्ने उद्देश्यका साथ भएको थियो। ओलीले मिसन 2084बाट नेकपा एमालेलाई राष्ट्रिय शक्ति बनाउनु पर्ने बताएका छन्। त्यसले राष्ट्रियतालाई बलियो बनाउने र विकास र समृद्धिको गति अगाडि बढाउने उनको दावी छ। नेकपा एमालेलाई शानदार बहुमत सहितको निर्णायक शक्तिको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले राष्ट्रियतालाई बलियो बनाउने, मिचिएको भूभागलाई देशको नक्सामा ल्याउने, कहिले पनि नाकाबन्दी नलाग्ने अवस्था सिर्जना गर्ने, नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा स्थापित गर्ने काम गरेको स्मरण समेत गराएका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राम्रो काम गर्ने उद्योगी व्यवसायीहरूको साथमा गृह प्रशासन रहेको र गलत गर्नेहरूलाई कारवाही गर्ने बताएका छन्। वीरगञ्जमा गृह मन्त्रालय र अर्थ मन्त्रालयद्वारा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीमा गृहमन्त्रीले उद्योगी व्यवसायीहरूले एउटा सामग्रीको बिल खोलेर अर्को सामान पठाउनेलाई गम्भीर रूपमा लिएको बताए। अहिले बिल बिजकमा देखिएको समस्यालाई पूर्ण रूपमा नियन्त्रण गर्ने गरी कदम चाल्ने उनको भनाइ छ। व्यापारको नाममा बिल नबनाउने, गलत बिल बनाउने, एउटा बिलमा अर्को सामग्री हाल्नेलाई नियन्त्रणमा लिने र कारवाही गर्ने उनको दावी छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस नेता राजशेखर कोइरालाले जनतामा बढेको निराशा हटाउन आफूले पार्टीभन्दा माथि उठेर देश बचाउने अभियान सुरु गरेको बताएका छन्। गोराईमा बिहिबार नेपाली काङ्ग्रेस दाङको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले देश दुर्घटनाको सङ्घारमा पुगेकाले अभियान सुरु गरेको बताए। उनले भने, मैले देश बचाउनका लागि संसदमा रहेका पहिलो र दोस्रो दल मिल्नुपर्छ भनेर भन्दै आएको हुँ। राजनीतिक दलहरूले राष्ट्र पहिले भन्ने कुरालाई प्राथमिकतामा नराखेसम्म बन्दैन। छिटोभन्दा छिटो दुई ठुला दल एक ठाउँमा उभिएर राष्ट्रलाई निकास दिनुपर्छ। राजनीतिक दलहरूले राष्ट्रलाई प्राथमिकता नराखेकै कारण जनतामा निराश छाएको उनको दावी छ। नेताहरूले पहिले आफू, त्यसपछि पार्टी अनि मात्रै देशलाई राख्ने गरेकाले सङ्कट बढेको दुखेसो पोखेका छन्। नेता कोइरालाले काङ्ग्रेसलाई एक्लै चुनाव लडेर बहुमत ल्याउन सक्ने अवस्थामा नपुर्याएसम्म आफ्नो यात्रा नरोकिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी चारैतिरबाट घेराबन्दीमा परेका गृहमन्त्री रवि लामिछाने एकाएक आक्रोशित भएका छन्। उपप्रधान एवं गृहमन्त्री लामिछानेले प्रहरी समायोजनलाई मूर्त रूप दिनका लागि छलफल तीव्र पारिएको बताएका छन्। जनकपुर धाममा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले प्रहरी समायोजनलाई पूर्णता प्रदान गर्नका लागि गम्भीर भएर छलफललाई तीव्रता पारिएको बताएका हुन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी समायोजन छिट्टै गर्ने अभिव्यक्ति दिइरहनु भएकोमा समयमा गृहमन्त्री लामिछानेले पनि प्रहरी समायोजनले पूर्णता पाउन केही समय लागे पनि त्रुटि बिना समायोजन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रहरी समायोजनकै विषयलाई लिएर प्रदेशका गृहमन्त्रीहरूसँग दुई चरणको छलफल समेत भइसकेको बताए। यद्यपि यकिन गरेर कहिले प्रहरी समायोजन कहिले हुन्छ भन्ने विषयमा भन्न नसकिने उनको दावी छ। उनले भने, प्रहरी समायोजनको ड्राफ्टमा काम भएको छ। मैले पदभार सम्हालेपछि त्यसलाई छलफलको विषय पनि हामीले बनाएका थियौँ। यसमा हामीले मन्त्रालयमा बृहत छलफल पनि गरेका छौँ। गत हप्ता पनि छलफल भएको थियो। त्यसमा केही काम गर्नुपर्ने ठाउँहरू अवश्य रहेका छन्। सरकारको काम कारवाही भनेको अविच्छिन्नता पनि हो। कहाँ आउँछ जो जान्छ, को आउँछ को जान्छ त्यो ठुलो कुरो भएन। त्यसमा काम गर्ने ठाउँहरू थुप्रै छन्। निरन्तर रूपमा अघि बढाउने कुरामा हामी छलफल गरिरहेका छौँ। हामीले स्पष्ट भनिसक्यौँ, हामीले आरोप लाग्ने बित्तिकै, उजुरी पर्ने बित्तिकै सांसद मन्त्री सबैले राजीनामा दिने गरी सर्वदलीय सहमति गरौँ भनेर एक स्टेप माथि गएर भनिसकेका छौँ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र उच्चस्तरीय समिति वा आयोग गठन गरौँ भनेर स्पष्ट भनिसकेका छौँ। गृहमन्त्री लामिछानेले आरोप लाग्ने र उजुरी पर्ने बित्तिकै सांसद एवं मन्त्रीले राजीनामा दिने गरी सर्वदलीय सहमति गर्नुपर्ने बताए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बेला बेलामा 2047 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव गर्दै आएका छन्। उनले पार्टीभित्र पनि बेला बेला यो कुरा उठाइरहन्छन्, तर न सरकारले यो विषयलाई गम्भीर रूपमा लिएको छ न त उनकै दल नेपाली काङ्ग्रेसले नै। आम नागरिक माझ पनि नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषयमा चर्चा हुन्छ, तर त्यसको सुनाइ कतै भएको छैन। अहिले नेपाली काङ्ग्रेसका 3 जना नेताहरू उपसभापति धनराज गुरुङ, सहमहामन्त्रीहरू बद्री पाण्डे र जीवन परिवारले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। परम्परावादी दलहरूले विकल्पका रूपमा उदाएको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 सालदेखि यता सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 3 सांसदले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका हुन्। जबकि 2047 साल यता सरकारको नेतृत्वमा सबैभन्दा बढी काङ्ग्रेस नै छ। सहकारीको रकम हिनाबिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले अब 2047 सालदेखि नै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने आवाज उठाएका थिए। महामन्त्री गगन थापाले उठाउँदै आएको र अहिले काङ्ग्रेसका 3 नेताले दर्ता गराएको प्रस्ताव र राजसभाका उपसभापति स्वर्णिम वाग्लेले संसद बाहिर दिएको अभिव्यक्तिका आआफ्नै अन्तर्य देखिन्छन्। गगन थापाले सम्पत्ति छानबिन भए आफ्नो पार्टीका 100 जना जति कारवाही पर्न सक्ने सङ्केत समेत गरेका छन्। यसको अर्थ सरकारमा सहभागी भएका, अझ भनौँ मन्त्री बनेका काङ्ग्रेसका 100 जना जति कारवाहीमा पर्ने हो भने गगनको अगाडि बाटो खुला हुनेछ, किनकि अहिले काङ्ग्रेसको नेतृत्व लिन चाहने र गगनलाई पछि धकेल्न खोज्नेहरू नै यसअघि सरकारमा पुगेर हाली मुहाली गरिसकेका व्यक्ति हुन्। उनीहरू कारवाहीमा परे गगनलाई पार्टी र सरकारको नेतृत्व लिन सजिलो हुनेछ। त्यही कारण उनले यो विषय उठाएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको अन्तर्य फरक छ। उनलाई भ्रष्टाचार र सुशासनको विरोधी भन्न खोजिएको होइन, तर उनले दिएको अभिव्यक्ति नितान्त सभापति रवि लामिछानेलाई जोगाउने वा उनको प्रतिरक्षा गर्ने उद्देश्यले आएको हो। उनले 2047 सालपछिका सत्तामा पुग्ने सबैको सम्पत्ति छानबिन गरे सबैभन्दा बढी काङ्ग्रेसका नेताहरू पर्ने भनेर यो ल्याएका हुन्। सम्पत्ति छानबिनको कुरा उठाई काङ्ग्रेस दबावमा आउने र रवि लामिछानेमाथि लगाउँदै आएको आरोपबाट पछाडि हट्ने आकलन उनको छ। तर सडिमले सार्वजनिक रूपमा अभिव्यक्ति दिएकै दिन काङ्ग्रेसका 3 जनाले सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गरेपछि त यो विषय झन रोचक बनेको छ। सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति विवरण माग गर्ने र जाँचबुझ गरी प्रतिवेदन दिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने अभ्यास विगतमा पनि भएको हो। 2047 सालदेखि विभिन्न पदमा बहाल गरेका र अवकाश प्राप्त पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गर्न 2058 फागुन 24मा पूर्व न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। तर आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएन। उक्त समितिको प्रतिवेदन पनि सार्वजनिक गरी कार्यान्वयन गर्नु आवश्यक छ, संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमा भनिएको छ।